नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली राजनीति पछिल्लो समयमा केही अन्यलग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। संविधान घोषणा भएको एक वर्षभन्दा बढी समय बितिसकेको छ, तर संविधान कार्यान्वयन कहिले र कसरी यो अन्यलता नै छ। विशेष गरी संघीय गठबन्धनमा आबद्ध मधेस केन्द्रित राजनैतिक दलहरू जसले संविधान संशोधन मार्फत आफ्ना मागहरू सम्बोधन नगरिए यो संविधानलाई अस्वीकार गर्ने बताइरहेका छन् र आन्दोलनमा जाने चेतावनी दिइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसले संविधान संशोधनको औचित्यतामाथि प्रश्न उठाउँदै संविधान संशोधन अहिले आवश्यक नभएको बताइरहेको छ। नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस जसले संविधान संशोधनको कसरत गरिरहेका छन्, संविधान संशोधन कसरी गर्न सकिन्छ, आन्दोलनमा रहेका दलहरू जसले यो संविधानलाई सहजै रूपमा स्वीकारिसकेका छैनन् उनीहरूलाई कसरी सहमतिमा ल्याउन सकिन्छ र प्रमुख प्रतिपक्षी दललाई समेत सहमतिमा लिएर कसरी अघि बढ्न सकिन्छ, यसमा कसरत गरिरहेका छन्। तैपनि समस्याले निकास पाउन सकिरहेको छैन। यस्तो अवस्थामा देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस, जो अहिलेको प्रमुख सत्ता घटक समेत हो, उसको भूमिका अब कस्तो रहनुपर्छ, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता विनय ध्वज चन्द। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो संविधान कार्यान्वयन निकै चुनौतीपूर्ण देखियो होइन?
संविधान कार्यान्वयन चुनौतीपूर्ण देखियो कि यसका कार्यान्वयन गर्नेहरूमा त्यो योग्यता र त्यो क्षमता भएन के भन्ने यो बडा अन्यलको विषय छ। किनभनेदेखि संविधान बनाइयो, संविधान बनाएको अर्कै दिन यसमा संशोधन प्रस्ताव आयो। बनाउने बेला उत्कृष्ट संविधान भनियो, होइन? उत्कृष्ट भएर तुरन्तै संशोधन आएको हो कि के हो यो बुझ्न सकिएन। सबभन्दा कुरा के छ भनेदेखि संविधान कार्यान्वयन गर्ने कि अब धाराहरूलाई एक्टिभ गर्ने भन्ने कुरा। संविधान त कार्यान्वयन अथवा लागू भन्ने जो छ नि, त्यो त त्यस दिन भयो जुन दिन राष्ट्रपतिले त्यसलाई घोषणा गरे, लागू भयो।
लागू भयो। लागू र कार्यान्वयन फरक विषय र
अब के छ भने धाराहरू एक्टिभ हुने कुरा हो। कुन धारा कहिले एक्टिभ हुने, किनभने कति बेला संविधानमा के हुन्छ भने कुनै कुनै धारा धेरै कालसम्म इनएक्टिभ रहन्छ, किनभने त्यो घटनाक्रममै आउँदैन, त्यो घटना नै घट्दैन, त्यस्तो प्रकारको त्यसलाई एक्टिभ गर्ने। जस्तै तपाईँ उदाहरणको लिनु, 46 सालमा जो संविधान भएको थियो त्यसका कतिपय धारा एक्टिभ भएनन्, त्यो संविधान गयो तर एक्टिभ हुन सकेनन्, किनभने त्यो टाइम आएन अथवा त्यस्तो प्रकारको कुनै घटना घटेन, होइन? त्यस कारणले के छ भने संविधानको धारालाई एक्टिभ कसरी गर्ने, कुन धारालाई कुन बेला एक्टिभ गर्ने, कुन धारालाई एक्टिभ गर्ने बेला आयो। तर यहाँ के छ भनेदेखि एक्टिभ नहुँदै हामी संविधानको उल्लङ्घन गर्दै गयौँ। तपाईँलाई म भनौँ, अब मलाई लाग्छ, अब सुन्नेहरूलाई अथवा तपाईँलाई कस्तो लाग्छ, संविधान जुन दिन लागू भयो नि, जुन दिन राष्ट्रपतिले घोषणा गर्यो, राष्ट्रपतिले घोषणा गर्ने बित्तिकै संविधान सभा समाप्त भयो, होइन? संविधान सभा समाप्त भयो। तर संविधान समाप्त भएको संविधान सभाका अध्यक्षले राष्ट्रपति पछि एउटा लामो भाषण र निर्देशन दियो। संविधान उल्लङ्घनको पहिलो घटना हो त्यो। त्यो भाषण सभामुखको अथवा त्यो राष्ट्रिय त्यो संविधान सभाको अध्यक्षको राष्ट्रपतिले त्यो घोषणा गरिसकेपछि अथवा संविधान लागू गर्नुभन्दा पहिला हुनुपर्ने, तर त्यो राष्ट्रपतिले लागू गर्यो अनि त्यसपछि उहाँले निर्देशनको भाषण दिनुभयो। पहिलो उल्लङ्घनको घटना। यदि यसलाई राम्रै संविधान विज्ञहरू विवेचना गर्ने हुन् भने यसै प्रकारले
तत्कालीन संविधान सभाका अध्यक्षबाटै उल्लङ्घनको सुरुवात भयो।
सुरुवात भयो। म त्यसरी मान्छु। किनभने लागू गरिसकेपछि त्यो संविधान सभा त विघटन भयो, त त्यो संविधान सभाको अध्यक्षै रहेन, त्यो भाषण गर्ने कुरै आएन। अर्को तपाईँ केपी ओलीजीले मन्त्रीमण्डल बनाउनु भयो, संविधानमा एउटा कुरा लेखेको छ, 25 मन्त्रालय कति लेखेको छ होइन, उहाँले कति मन्त्रालय बनाइदिनु भयो, मन्त्रालय फोडी फोडिकन बनाउनु भयो। त यो कार्यान्वयन हामी गरिरहेको छैनौँ कि हामी लागू गर्ने भन्छौँ, हामी नै संविधानका धारा, यस्तै धेरै धारा उल्लङ्घन गरिँदै गइरहेछ। यो त्यो पनि कसबाट? सरकारमा रहेका अङ्गहरूबाट। त्यसकारणले के छ भनेदेखि सबभन्दा पहिला त जुन धारालाई एक्टिभाइज हुन्छ, जुन धाराले जे भनेको छ त्यो अनुरूप हामी काम गर्दै जानु।
यो जानी जानी उल्लङ्घन भइरहेछ या नजानेर अन्जानमा उल्लङ्घन भइरहेछ? हुन त
अब यो अन्जानमा उल्लङ्घन कसरी भन्ने? त्यत्रा बुद्धिमान सरकारमा गएका प्रधानमन्त्री हुन सक्ने, देश चलाउन सक्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा आफ्नो वर्चस्व राख्न सक्ने मान्छेहरूले जानी अन्जानमा उल्लङ्घन गरेको त भन्न त मिल्दैन। यो त के हो भने आफ्नो लहलहैमा भनौँ कि आफ्नो केमा यो हुँदै गइरहेछ कि। अब जस्तै भनौँ यही संविधान लागू गर्नको लागि तपाईँ अब कुन धारा लागू गर्ने भन्ने हो, कुन धारालाई कार्यान्वयन गर्ने भन्ने हो, अहिले कुन धारालाई कार्यान्वयन गर्ने आवश्यकता छ, त्यसलाई कार्यान्वयन गरौँ नि त।
अब नजिकिँदो चुनावको सम्बन्ध जुन छ, सन्दर्भ जुन छ, अब जस्तो अहिलेकै अवस्थामा चुनाव हुन सक्दैन, जो तराई मधेस केन्द्रित दलहरू जसले संविधान संशोधन गर्नुपर्ने भनिरहेका छन्, संविधान संशोधन नभइकन उनीहरू चुनावमा भाग नलिने, चुनाव हुन नदिने भनिरहेका छन्। यता नेकपा एमाले जो भनिरहेको छ संविधान संशोधनको आवश्यकता छैन। अब के होला, कसरी अगाडि बढ्छ?
अब हेर्नु, सबभन्दा पहिला चुनावको कुरा आयो, कुन चाहिँ चुनाव पहिला गराउने त्यो क्लियर हुनु पर्यो। हामी स्थानीय चुनाव गराउँछौँ, जस्तै सरकार स्थानीय चुनावमा गयो भने स्थानीय चुनावका निकायहरू क्लियर भयो कि भएन, निकायहरू बनिसके कि सकेनन्, होइन? त्यो निकायलाई चुनाव गराउनको लागि कसरी चुनाव गर्ने, पार्टीगत बेसिसमा कति कति मान्छे उठाउने, के के पद हुने, यो सब कुरा क्लियर छ त। अहिले स्थानीय इलेक्सन गर्ने त भन्यो, ल गाउँपालिकाहरूको निर्माण बल्ल बल्ल हुँदैछ, त्यो गाउँपालिकामा कति पद हुने, कसरी हुने, के के रहने, त्यसले सञ्चालन कसरी त्यो हुँदै जाने, ती सारा कुरा पहिला क्लियर हुनु पर्यो। यो होइन कि त्यहाँ अब चुनावको घोषणा गरिसकेपछि त्यहाँ के के पद हुने, को कति सदस्य हुने इत्यादि, त्यसको पहिला त्यो निर्णय हुनु पर्यो। यो आम पब्लिकलाई यो थाहा हुनु पर्यो कि एउटा पालिकामा यति यति पद हुन्छन्, यति सदस्य हुन्छन्, उनको काम कर्तव्य यो हो र यसरी उनले काम गर्छ। त्यो कुरा त अहिलेसम्म क्लियर छैन जस्तो मलाई लाग्छ। हो, अनुमान त हामी भन्न सक्छौँ गाविसमा यस्तो यस्तो हुन्थ्यो, गाउँपालिकामा पनि यस्तो यस्तो होला, तर गाउँपालिका जो कन्सेप्ट बन्यो त्यो गाविसको कन्सेप्टभन्दा त अलिक फरक छ नि, फरक छ।
त्योभन्दा अझ अगाडि हेर्ने हो भनेदेखि कति गाउँपालिका कति नगरपालिका यो नै टुङ्गिसकेको छैन, त्यसको सीमाको विषय छ होइन?
त्यो टुङ्गिसके हो। त्यसकारणले के छ भनेदेखि यो चुनाव गराउनको लागि त सबभन्दा पहिला यो स्टेप बाई स्टेप यो सब क्लियर गर्दै जानु पर्यो। क्लियर गर्दै गएपछि ल अब त चुनावमा जाने, यो प्रकारले जाने भनेपछि आम पब्लिकको पनि एउटा क्लियर भिजन हुन्छ, हामी यो उसमा गइरहेछौँ होइन। त्यसमा भाग लिनेहरूको पनि क्लियर भिजन हुन्छ, पार्टीहरूको पनि क्लियर भिजन हुन्छ। अब जहाँसम्म यो पार्टीहरूले कसैले चुनाव गराउन दिन्छौँ, कसैले चुनाव गराउन दिँदैनौँ भनिरहेछन्, ती पार्टी जम्मै सरकारमा इन्भल्भ छन्। सरकारमा इन्भल्भ भनेको अहिलेको व्यवस्थापिका सदनमा छन्, चाहे प्रतिपक्षमा हुन् चाहे सरकारमा बसेका हुन्, तिनीहरूको दायित्व देशप्रति र गभर्मेन्टप्रति यो सम्पूर्ण प्रति हुन्छ, चाहे त्यो प्रतिपक्षमा होस् चाहे पक्षमा होस्।
सरकारलाई
प्रतिपक्षको ड्युटी के हो भने सत्ता पक्षलाई अप्ठ्यारोमा मात्रै नहाल्ने कि सही कुरालाई सही ट्र्याक, सत्ता पक्षलाई सही ट्र्याकमा हिँडाउने हो। त त्यो भइरहेछ त। म त देख्दिनँ अहिलेका प्रतिपक्षहरू आफ्नै गीत गाउँदैछन्, कसैले के भन्छ, कसैको भनाइ कसैको भनाइसँग मेल खाँदैन। प्रधानमन्त्री बोलेका बोलै हुनुहुन्छ, अर्को बोलेको यो के भयो भने यो बडा अचाक्ली भइदियो यो। त्यसै कारणले देश बहुत सङ्कटमा।
किन यस्तो भइरह होला?
अब मैले भन्नुपर्दा त हेर्नुहोस्, लिडरसिप छैन देशमा, लिडरसिप भएन कुनै पनि पार्टीमा। लिडर भनेको के हो भने चाहिँ सबैलाई डोर्याएर जाने, त्यो कुनै एउटै पार्टीको लिडर एउटै पार्टीलाई डोर्याउने होइन कि यस्तो लिडर हुनु पर्यो जो देशलाई नै डोर्याउन सकोस्, दिशानिर्देशन गर्न सकोस्। सारा पार्टीले यो मान्छेले के भन्छ त्यस्तो प्रकारको लिडर हाम्रो यहाँ भएन। अब पार्टीभित्रै भनौँ नि, हेर्ने हो भने पार्टीको नामै हुँदैन, पार्टीभित्र ग्रुपहरू छन्। काङ्ग्रेसैमा हेरेर म अर्को पार्टीको आलोचना गर्दैन, म आफ्नै पार्टीको आलोचना गरौँ। काङ्ग्रेस भनिँदैन होइन, अहिले काङ्ग्रेसका हाम्रा भातृ संस्थाको चुनाव भइरहेछन्, तर शेरबहादुरजीको यो ग्रुप, यो रामचन्द्रजीको ग्रुप, यो सिटौलाजीको ग्रुप, यो फलानाजीको ग्रुप, यी जीहरू कहाँबाट आए मलाई थाहा छैन होइन। पार्टीको त कहीँ नामै आउँदैन कि नेपाली काङ्ग्रेसको यो टिम जित्यो, नेपाली काङ्ग्रेसमा फलाना फलाना जित्यो भने होइन। त्यसमा के आउँछ, शेरबहादुरजीको ग्रुपका यति मान्छे जित्यो
अनि त्यो चुनावको ताका गुट उपगुट त त्यो सामान्य नै होला नि, यो त पहिला पनि त हुन्थ्यो नि होइन र?
होइन। चुनावको तर पहिला त हुन्थ्यो, तर कहिले गणेशमान ग्रुप जित्यो, कृष्णप्रसाद भट्टराई ग्रुप जित्यो, गिरिजाप्रसाद ग्रुप जित्यो भनेर सुन्नु भएको छ त्यति बेला?
यस्तो त
कसैले सुनेको छैन त्यो। समग्र रूपमा काङ्ग्रेसका फलाना फलाना जिते हो। कोही व्यक्ति कसैको नजिक होला, कोही कसैको नजिक होला, त्यो बेग्लै कुरा हो। तर जित्दाखेरि यो हामीले त हेर्नुहोस् यत्रो लामो राजनीति गरेको भयो, हामी त्यति बेला यो गणेशमान ग्रुप जित्यो र यो किशुनजी ग्रुप जित्यो र यो गिरिजाप्रसाद ग्रुप जित्यो भनेर कहिले सुनेन। कुनै त्यो झमेला हुँदाखेरि पनि ती तिनजना बस्थे, एक्लै बस्थे, अब के कुरा गर्थे ती जानुन्, बाहिर आएर हाम्रो यो निर्णय भयो भन्थे, सिद्धियो।
यहाँले भन्नुभयो नेतृत्वको अभाव छ, समग्र देशलाई नै डोर्याउने नेतृत्वको अभाव छ, संविधान बनिसकेको छ होइन, अब संविधान कार्यान्वयन के कसरी यो अन्यलता छ, अब के होला?
समग्र देशलाई।
अब
हेर्नुहोस् यसमा के हो भनेदेखि सबभन्दा पहिला त यो देशमा राजनीतिमा अनुभव प्राप्त गरेका थुप्रै व्यक्ति छन्, जसमा राष्ट्रियता पनि छ, एउटै पार्टीमा होइन जम्मै पार्टीमा छन्, त्यस राष्ट्रियता पनि छ, राष्ट्रको लागि केही गर्ने ऊ पनि छ, विभिन्न घटनाक्रममा इन्भल्भ भएका मान्छे छन्, कुन घटना कसरी घट्यो, ती घटना कसरी असफल भयो, कसरी सफल भयो, त्यसको अनुभव लिएका मान्छेहरू छन्। तर ती राष्ट्रवादी मान्छेहरू जम्मै अहिले पाखा लगाइएको छ। त्यो तिनीहरूको अनुभव ठिक छ, तपाईँमा व्यक्तिगत रूपमा त्यो अब तपाईँ बीपी कोइराला हुन सक्नुहुन्न होला, बहुआयामिक व्यक्तित्व तपाईँको नहोला, तर तपाईँ धेरैजनालाई मिलाएर तिनीहरूको राय सल्लाहबाट एउटा बहुआयामिक कुरा त गर्न सक्नुहुन्छ नि। त्यसको पनि अभाव छ। किनभने मैले तपाईँसँग सल्लाह लिँदाखेरि के हुन्छ भने ओहो मान्छेले सुने भने त म त केही नजान्ने रहेछु भन्छन्, अनि मैले किन उसँग सोध्ने, उसँग किन सल्लाह लिने? र एक एक कोठरी बनाउँछौँ सानो सानो, ती कोठरीमा के कुरा गर्छौँ त्यही कोठरीको कुरा ल्याउँछ। त्यसरी हुँदैन कि आफूको अब के हुन्छ भने कोही कुनै मान्छेको ब्लाइन्ड फलोवर होला, त्यसैसँग केही मान्छे अलिक क्रिटिकल हुन्छ, उनले उसलाई समर्थन पनि गर्छन् तर क्रिटिकली गर्छ होइन, केही मान्छे विरोध गर्छ। त तिनैको राय के छ र ऊ के छ त्यो बुझेर अनि त्यसपछि निर्णय गरेर जाने हो भने मान्छे नेतृत्व पनि दिन सक्छ, आफैमा जम्मै कुरा नभए पनि त्यो सारा कुरा त्यो गर्न सक्छ। तर त्यो पनि छैन कि त्यो अब त्यस्तो व्यक्तिहरूलाई हामीसँग अर्को कुरा के छ, जुन अब के यो एउटा राजनीतिमा ट्रेनिङ कसरी हुन्छ भने कहीँ ट्रेनिङ स्कुल हुँदैन, केही सिनियर मान्छे र केही जुनियर मान्छे एकैसँग दगुराइन्छ। दगुराउँदाखेरि कहाँनिर कसरी दगुर्ने हो त्यो सिनियरले जुनियरलाई बताउँदै जान्छ, अनि त्यो सिनियर रिटायरमेन्टमा जान्छ, त्यो जुनियर सिनियरको पोजिसनमा आउँछ, त्यसरी त्यो अनुभव प्राप्त गर्छ र त्यसरी उसले राजनीति। तर यहाँ के छ भने अनुभव दिने सबलाई एक किनारा लगाएको छ, जसलाई अनुभव छैन ती मेन मेन पोस्टमा हुँदाखेरि तिनले केही गर्नु सकेका छैन। यो प्रश्न छ। मैले अब सुन्नेहरू यसले आलोचना गर्यो, यसलाई अहिले कुनै पोस्ट दिएन त्यसै कारणले भनिरहेछ भन्लान्, तर के यो वास्तविकता हो, यो वास्तविकता हो। अहिले तपाईँ हेर्नुहोस्, अब एमालेमा पनि ग्रुपै ग्रुप छ।
पनि यो लोकतन्त्रमा लोकतान्त्रिक पद्धतिबाट हो नेतृत्व चयन हुने, त्यसै गरी भएको छ प्राय सबै पार्टीमा हेर्ने हो भनेदेखि अब कसरी पाखा लगाइएको कसरी भन्ने?
हेर्न, पार्टीमा लोकतान्त्रिक तरिकाले भएको छैन।
जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशनबाट नेतृत्व चयन भयो, नेकपा एमालेमा पनि त्यस्तै भयो।
सुन्नुहोस्, महाधिवेशन भयो, महाधिवेशन कति लोकतान्त्रिक भयो त्यो हेर्नुहोस्, पैसा प्रभावको खेल कति भयो त्यो त मैले भनिराख्नु पर्दैन नि, कि मैले भनिराख्नु पर्छ त्यो कुराहरू पनि।
त्यो त सर्वविदित कुराहरू छ, त्यसरी हुँदैन। तपाईँ त्यो महाधिवेशन गर्ने भए यो मेरो प्यानल भन्नु किन परेको थियो कसैले? यो मेरो प्यानल हो, यो उसको प्यानल हो, यो उसको प्यानल। जो मान्छे प्यानलमा परेनन् ती जित्दै जितेनन्, प्यानलका मात्रै जिते। प्यानलले त्यत्रो पैसा बगाए, त्यो पैसा त तपाईँले त्यो महाधिवेशनको सडकमा हेर्नु होला, सडकको कालेपत्रै देखिरहेको थिएन, कागज यति ओछ्या थियो, यति पम्पलेट ओछिया थियो, होइन? त्यसकारणले के हो भनेदेखि त्यो प्यानल किन वास्तवमा उठ्नेहरूले के भन्नुपर्ने, भाइ उठ, र भोटरहरूलाई के भनिदिनु पर्ने हो जो लिडरसिपमा उठिरहेछन् उनले, हाम्रो के समस्या, म यो पदमा छु, मलाई मत दिनु होला, अरू तपाईँलाई जे जसलाई मत दिनु छ मत दिनुहोस्, त्यो भन्न किन नसक्ने? यदि लोकतान्त्रिक पद्धति हो त त्यो भन्न सक्नु पर्यो नि, कि यी मान्छे मेरो प्यानलका हुन् यिनलाई मत दिनु, त्यो मान्छे मेरो प्यानलका होइनन् मत नदिनु। उहाँको प्यानलको काङ्ग्रेसी भए, अर्का प्यानलमा बिना प्यानलका कुनै काङ्ग्रेसी भएनन्, ती के हुन्? त्यसकारण यो लोकतान्त्रिक पद्धति होइन। यो लोकतान्त्रिक पद्धति गर्ने हो भने पूर्ण तरिकाले गर्नु पर्यो। फेरि के भन्छ, पार्टीहरूभित्र विश्वभरिका पार्टीहरूको अध्ययन गर्ने हो भने पार्टीभित्र केही डिक्टेटरसिप पनि हुन्छ, अनि ती पार्टीहरू चल्छन्, तिनीहरू लामो समयसम्म रन गर्छन् र यस्तै अनुभवहीन मान्छे आयो भने ती पार्टीहरू एकदम चाँडै समाप्त हुन्छन्। यो विश्वभरिको पार्टीको इतिहास
हुन्छ, पार्टीको आन्तरिक राजनीतिका विषयमा केही बेरपछि कुरा गरौँला, हामी संविधान संशोधनको विषयमा केन्द्रित छौँ। अब तराई मधेस केन्द्रित दलहरू संविधान संशोधन नभइकन नगरिकन नहुने भनिरहेछन्, प्रमुख प्रतिपक्षी दल संविधान संशोधन आवश्यक छैन भनिरहेको छ। अब देशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, यसमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो रहन्छ?
हेर्नु, संविधान संशोधन गर्ने हो भने सबभन्दा पहिला जो तराईका दलहरू छन् होइन, तिनीहरू क्लियर हुनु पर्यो, क्लियरली भन्नु पर्यो हामीलाई संशोधन के केमा चाहियो। मैले त उहाँहरूले पनि क्लियर बोलेको सुनेको छैन, उहाँहरूका पनि भाषा फरक फरक छ, किन छन् के छन् उहाँहरूलाई थाहा होला, तर उहाँहरूले पनि क्लियर के हुनु पर्यो भने हामीलाई यो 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 पोइन्ट वाइज यी कुराहरूमा संशोधन चाहियो र यो संशोधन यो प्रकारले चाहियो, होइन? त्यस्तै प्रकारले हामी संशोधन ल्याउँछौँ भन्दाखेरि राष्ट्रियतालाई असर नपर्ने गरी, देशको सार्वभौमिकतालाई असर नपर्ने गरी, सार्वभौमिकतासँग सम्झौता नगरिकन देशका समष्टिगत व्यक्तित्वहरूलाई र व्यक्तिहरूलाई र भूभागलाई समेट्ने खालको संशोधन नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यो प्रकारको होमवर्क हुनुपर्छ। त्यो प्रकारको होमवर्क छ छैन यो त पद पदमा बसेका व्यक्तिहरू जान्लान्, तर मेन कुरा के हो भने सार्वभौमिकतालाई काहीँ पनि गिरवी नराखेर, देशको अखण्डतालाई गिरवी नराखिकन यिनीहरूलाई सुरक्षित गर्दै संशोधन हुनुपर्छ। जहाँसम्म म सुनिरहेको छु नि यो नागरिकताको कुरा होइन, विश्वभरिमा बाहिरको आएको व्यक्तिलाई त मुख्य पद त काहीँ पनि दिँदैन, यहीँ दिनुपर्ने किन त? फेरि विवाद गजबको तरिकाले आइरहेछ। केही तराईयन नेताहरू हामीले त यो कुरा गरेका छैनौँ भन्छन्, केही बोल्दैनन्। अब यो बडा अन्यलको विषय छ। यसकारण यी सब कुरा क्लियर हुनुपर्छ कि राष्ट्रियतालाई काहीँ गिरवी राख्नु हुँदैन, त्यो निश्चित हो।
अब यही संविधान संशोधनकै चर्चा चलिरहँदाखेरि अर्को हिन्दू राज्यको कुरा पनि चलिरहेको छ, नेपाली काङ्ग्रेसभित्र पनि आवाजहरू उठिरहेछन्, जिम्मेवार पदाधिकारीहरूले पनि हिन्दू राष्ट्रका पक्षमा बोल्नु भएको छ। अब यो आवश्यक छ या छैन? यहाँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो के छ भनेदेखि जुन प्रकारले धर्मनिरपेक्षता ल्याइयो अचानक, त्यो बडा रहस्यमय छ। त्यसरी अचानक धर्मनिरपेक्षता किन ल्याइयो, जबकि त्यति बेला धर्मनिरपेक्षताको लागि कुनै आवाज त्यति बलियो आवाज उठ्या थिएन अथवा आवाजै उठ्या थिएन। र जुन आन्दोलन भयो त्यसमा धर्मनिरपेक्षता भन्ने इस्यु नै थिएन। यो अचानक कताबाट आएको इस्यु हो। यस कारणले यो इस्युमा हिन्दू राष्ट्र नाम राख्ने हो नराख्ने हो त्यो बेग्लै कुरा हो। हामी धार्मिक स्वतन्त्र छौँ भन्न सकिन्छ, तर धर्मनिरपेक्षताकोमा गहन रूपमा चिन्तन गर्नुपर्ने आवश्यकता छ।
सम्पूर्ण पार्टीले, यस देशका सम्पूर्ण देशवासीहरूले यो धर्मनिरपेक्षता एकदम पवित्र ढङ्गले आएको हो कि कसैले यसलाई इन्टर गराएको, कुनै शक्ति केन्द्रहरूले इन्टर गराएको, यो यसमा चिन्तन गर्नुपर्ने आवश्यकता छ। जहाँसम्म मलाई भन्नुहुन्छ त के भन्छस् भनेर भनेपछि म के भन्छु भने यो कुनै न कुनै शक्ति केन्द्रबाट यसलाई हाम्रो भित्र प्रवेश गराएको, त्यसैले यो इस्यु
यो शक्ति केन्द्र चाहिँ अलि नजिकैका शक्ति केन्द्र हुन् कि अलि टाढाका हुन् ती शक्ति केन्द्र?
प्रश्नमा। अब हेर्नुहोस्, यो देशमा के छ भनेदेखि सबैको खेल छ के, किनभनेदेखि यो जो एसिया महाद्वीपको यो भूभाग छ हैन, यसमा विश्वका ठुल्ठुला शक्ति केन्द्रहरूले पनि यहाँबाट यसलाई वाच गर्ने बहुत राम्रो सामरिक महत्त्वको ठाउँ छ के हाम्रो, अरू नहोला उनको नजरमा सामरिक महत्त्वको ठाउँ छ, त्यसकारण यहाँबाट सबै हेर्न चाहन्छन्।
यहाँले इङ्गित गर्नुभएको छ कि?
फेरि के छ भने त्यसकारणले यसमा नजिक टाढाको कुरा छैन, सब इन्ट्रेस्टेड छन्, नजिकका पनि इन्ट्रेस्टेड छन्, टाढाका पनि इन्ट्रेस्टेड छन्। त अलग अलग कुरामा होला नि इन्ट्रेस्ट, कोही हिन्दू राष्ट्र राख्न चाहला, कोही यसलाई नराखेर यो धर्मनिरपेक्षताको उसमा काम गर्न चाहला होइन। त त्यस र धर्मनिरपेक्षताको मलाई लाग्छ कि हाम्रा नेताहरू पनि चाहिँ त्यो इन्भल्भ भएर त्यसबाट निस्किन सकेका छैनन् जस्तो लाग्छ।
यहाँले अघि भन्नुभयो धर्मनिरपेक्षताको यो विषयमा चाहिँ पुनर्विचार हुन आवश्यक छ भनेर भन्नुभयो।
यसमा
हिन्दू राष्ट्र हुँदाखेरि के हुने र धर्मनिरपेक्षता हुँदाखेरि चाहिँ के प्रभाव, के फरक के हुन्छ, के का लागि चाहियो फेरि हिन्दू राष्ट्र?
हेर्नुहोस्, हिन्दू राष्ट्र चाहियो भने होइन मैले धर्मनिरपेक्षता होइन, धर्मनिरपेक्षता पुनर्विचार गर्नुपर्ने यस कारणले मैले यो पहिला पनि भनिसकेँ, यो शक्ति केन्द्रबाट भित्र छिराएका कारणले हिजोको जनआन्दोलनको एउटा आन्दोलनकर्ता म पनि हुँ, सशक्त रूपमै आन्दोलनमा लगातार भाग लिएको हुँ।
धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्नुपर्ने किन?
मैले आन्दोलनको सुरुवातदेखि लास्टसम्म काहीँ पनि यो धार्मिक कुराहरू यो ल्याउनुपर्छ र यो त्यो सुनेको थिएन, त्यो आन्दोलनले ल्याएको होइन। त्यस कारणले यसमा चिन्तन गर्नुपर्छ र सारा पार्टी आन्दोलनमा लागेका पार्टीहरूले बसेर एकपल्ट चिन्तन गर्नुपर्छ, यो वास्तवमा आयो कहाँबाट र कसरी आयो, कसले ल्यायो, हामी पार्टीहरूले ल्यायौँ कि बाहिरबाट इन्टर गर्। त्यस कारणले यसमा चिन्तन गरेर अनि त्यसपछि अगाडि बढ्नुपर्छ।
अर्को जुन राजतन्त्र फाल्ने विषय पनि यो कतैबाट कुनै शक्ति केन्द्रबाट चाहिँ यो प्रवेश गराइएको विषय थियो भन्ने कुराहरू पनि छ, त्यसमा पनि अब पुनर्विचार हुन आवश्यक छ।
हेर्नुहोस्, राजतन्त्र के हो भने कतैबाट त्यो फाल्ने प्रयास गरिया होला, तर राजतन्त्रको समर्थनमा यहाँको जनता थिएन। धेरै पहिलादेखि नै यसमा यो विषय विवादित हुँदै आएको थियो। तपाईँलाई थाहा होला, हामीले नेपाली काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र थियो, जसलाई नेपाली काङ्ग्रेसले त्यो आफ्नो विधानबाट हटायो होइन। त्यहाँ त के थियो भने यो कुरा बिस्तारै बिस्तारै उठ्दै आएको हो र केही पार्टी राजा यो देशमा हुनु हुँदैन भन्ने पहिलादेखि नै थिए भने केही पार्टी हाम्रा नेपाली काङ्ग्रेस जस्ताबाट संवैधानिक राजतन्त्रलाई राख्नुपर्छ भन्ने पक्षमा थियौँ होइन। त्यो पनि पछि गएर हामीले त्यो हटायो। त्यस कारणले त्यो के छ भनेदेखि त्यो काहीँ न काहीँ यो यहीँको उपज पनि हो। त्यो उपजलाई कसैले चाँडो चाँडो कल्टिभेट गर्नको लागि इन्टर गरे होला, त्यो बेग्लै कुरा हो होइन। तर अहिले के छ भनेदेखि राजतन्त्रमा पुनर्विचार गर्ने अवस्था छैन,
धर्मनिरपेक्षतामा चाहिँ पुनर्विचार गर्न आवश्यक छ। राजतन्त्रको विषयमा जे भयो ठिक भयो, यसमा बोलिरहन आवश्यक छैन।
त्यो त्यसमा आवश्यक।
अर्को यहाँहरूको पार्टीको आन्तरिक राजनीतिको विषयमा कुरा गरौँ। प्राय सुनिन्छ नेपाली काङ्ग्रेस यो बीपीको सिद्धान्त अनुसार चलेन, चल्न सकेन, के हो?
एकदम यो साँचो कुरा। अहिले हामीहरू त्यही अभियानमा लागेका छौँ। हामी केबीजीको नेतृत्वमा हामी त्यही अभियान। हाम्रो भनाइ के हो भने आजदेखि होइन, गिरिजा बाबु हुँदै हामीले यो अभियान सुरु गरेका थियौँ कि पार्टीमा वैचारिक विचलन आयो, वैचारिक विचलन आयो, त्यसले पार्टीलाई नोक्सान गर्छ। त्यसकारणले यो वैचारिक विचलनलाई ठिक गर्नु पर्यो, हामी बीपीको विचारको आधारमा चल्नु पर्यो। हेर्नुहोस्, एउटा कुरा के हो भने काङ्ग्रेसबाट बीपी होइन के, बीपीबाट काङ्ग्रेस हो।
काङ्ग्रेसबाट अरू नेता हुन्, काङ्ग्रेसबाट गणेशमानजी पनि हुन्, काङ्ग्रेसबाट किसुनजी पनि हुन्, काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला पनि हुन्, तर बीपी काङ्ग्रेसबाट होइन, बीपीबाट काङ्ग्रेस हो के। किनभने बीपीको विचार र दर्शनले काङ्ग्रेस बनेको हो। यसमा सुवर्ण शमशेरजीले यसको सङ्गठनमा आर्थिक मद्दत गर्यो इत्यादि गर्यो त्यो, तर सुवर्ण शमशेरजी पनि काङ्ग्रेसबाट हुन्। काङ्ग्रेस त्यस कारणले के छ भने बीपीको जुन वैचारिक आधार थियो, जुन वैचारिक आधारमा यो काङ्ग्रेसको यो ठुलो बिल्डिङ उभिएको छ, त्यो के छ भने त्यो आधारै खलबलियो भने बिल्डिङ त पुरा झर्छ।
कसरी चल्नु पर्यो त सिधा भन्दाखेरि चाहिँ?
सिधा भन्दाखेरि के छ भनेदेखि बीपीले के छ, त्यो दुई तीन कुराहरू भनेको छ। हेर्नुहोस्, बीपीले के भनेको छ भनेदेखि मैले आफ्नो इतिहास लेख्न सकिनँ, मैले काङ्ग्रेसको इतिहास लेख्न सकिनँ, अब चाहिँ मेरै अनुयायीहरू, मेरै नजिकका मान्छेहरू मलाई मेरो गलत व्याख्या गर्नेछन्। त्यसका उहाँले के भनेको छ भने मेरो जुन अडान रह्यो वैदेशिक क्षेत्रप्रतिको, देशभित्रको, राजालाई मैले चाहन्छु भने त राजाले नै मेरो सबभन्दा मलाई दुख दियो होइन, यी सबप्रतिको जो एउटा मेरो अडान र जो थियो त्यसलाई गलत व्याख्या गर्नेछ भनेर त्यही गलत व्याख्या भइरहेछ। वास्तवमा जुन प्रकारले बीपीले भन्नुभएको थियो नि, हामी समाजवादी तरिकाले कसरी जाने, हामी कुन बेला के गर्ने, उनले के भनेको छ भने जब सत्ताको लागि नेपाली काङ्ग्रेसले जब सत्ताको लागि राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। यो बीपीको ल्याङ्ग्वेज हो, मेरो ल्याङ्ग्वेज होइन, यो उहाँको किताबैमा लेखेको छ उहाँको होइन। त आज हामी सत्ताको लागि राजनीति गरिरहेछौँ, हामी सिद्धान्त र विचारको लागि राजनीति गरिरहेको छैनौँ। यदि बीपीले सिद्धान्त र विचारको लागि राजनीति छोडेर यो सत्ताको राजनीति गरे भए तपाईँको यो पञ्चायती व्यवस्था हट्ने थिएन र पञ्चायत शासनकालभरिमा प्रधानमन्त्री भएर र त्यसपछि पनि अहिलेसम्म पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो होला यदि बाँचेको भए।
कङ्ग्रेस विचारबाट भन्दा पनि गुट र उपगुटबाट चल्न थाल्यो, चिन्ता यहाँहरूको यही हो। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि आमन्त्रणको लागि धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता विनय चन्दसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।